पक्राउ गर्नुहुन्छ? गर्न सक्छ यो सरकारले रबि लामिछानेलाई? मुद्दा पनि परिसकेको छ।
गरेका काम कारबाहीहरू कानुनको नजिरभन्दा बाहिर छन्, यो संविधानको बर्खिलाफमा छन्, यहाँका नेपाली नागरिक र राष्ट्रियतामाथि चाहिँ प्रश्न चिन्ह खडाउने गरी खालका गतिविधि छन् र नेपालको अर्थतन्त्रमा पनि कहीँ न कहीँ चाहिँ आफ्नो बर्मलुट मचाउने टाइपका चाहिँ प्रमाणहरू, तथ्यहरू त्यो बोलिरहेको स्थितिमा उहाँ चाहिँ पक्राउ पर्नुहुन्छ, कानुनको नजिरमा आउनुपर्छ। कानुनभन्दा यो देशमा कोही पनि चाहिँ नागरिक कानुनभन्दा माथि छैन। माओवादी पार्टीले उहाँलाई फसाउन खोजेको होइन, उहाँले गरेका उहाँकै काम कारबाहीले, उहाँकै गतिविधिले, उहाँकै कृत्य कर्तुतहरूको कारणले उहाँ आफै चाहिँ त्यो कानुनको झमेलामा फसिराख्नु भएको छ।
मलाई जतिखेर पनि जे पनि हुन सक्छ। यति बेला त तपाईँकै सरकार छ, रविलाई फसाउन त खोज्नुभएको होइन।
यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासनमा हामी चाहिँ मुभ भइरहेछौँ। त्यसो भएको हुँदा हामीले बुझ्ने के हो त भन्दाखेरि रबि लामिछाने यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानभन्दा माथि होइन, त्यसकारण तल भएको हुनाले यो संविधानकै परिधिभित्र रहेर संविधानकै कानुनभित्र भएर उहाँले संविधानको कानुन अनुसार उहाँको चाहिँ कारबाहीमा पर्नुपर्छ र कारबाही हुन्छ भन्ने मेरो निष्कर्ष छ। उहाँ अमेरिकाबाट आउँदाखेरि गृहमन्त्रीसम्म हुँदाखेरि पनि एउटा सामान्य एउटा नेपालको नागरिकताको विषय एउटा त्यो त सामान्य 16 वर्षको मान्छेले चाहिँ नागरिकता लिन्छ नि, फर्स्ट अफ अल राज्यको चाहिँ हरेक सेवा सुविधा चाहिँ आफूले लिनुभन्दा पहिला त नागरिकता लिने हो नि त। त्यो नागरिकता जस्तो चिजमा त उहाँले चाहिँ बडो चाहिँ खेलबाड गर्नुभयो, केटाकेटी खेल गर्नुभयो। पूर्व गृहमन्त्री हुनको नाताले राज्यको नजरमा दोषी भएकोलाई चाहिँ भेट्न नपर्ने हो, जो उहाँले भेट्नुभयो त्यो भेट्नुको नै मूल कारण उहाँले आफ्नो राजसभाकोमा सभापति हुँ भन्ने कुरा पनि भुल्नुभयो। उहाँले चाहिँ म संसदको चौथो राजनीतिक दलको सभापति हुँ र सांसद हुँ भन्ने कुरा पनि भुल्नुभयो। प्रतिनिधि मूलत नेपाली जनताको प्रतिनिधि हुँ, सांसद हुँ भन्ने कुरा पनि भुल्नुभयो।
दर्शकवृन्द नमस्कार, स्वागत छ सडक सञ्चारमा, म कुलबहादुर ओली। दर्शकवृन्द, आज हामीले हाम्रो स्टेजसम्म माओवादी केन्द्रका युवा नेता नविन शाहीलाई बोलाएका छौँ। आज नविन शाहीसँग हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। विशेष गरेर चारवटा बुँदामा उहाँसँग आज हामी छलफल गर्नेछौँ। अहिलेको हट टपिक रबि लामिछाने सहकारी ठग प्रकरणको बारेमा पनि उहाँसँग कुरा गर्नेछौँ। त्यसैगरी राजेन्द्र लिङ्देन, रेखा थापा लगायत राप्रपाभित्रको विवाद सम्बन्धमा पनि आज उहाँसँग कुरा गर्नेछौँ। त्यसैगरी प्रचण्ड नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा पनि उहाँसँग चर्चा गर्दैछौँ। त्यसैगरी नमेटिने घाउ चलचित्रमा डेब्यू गर्दैछन् एमालेका नेता केपी ओली, यसबारेमा पनि उहाँको धारणा आज हामी समेट्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। नवीनजी, स्वागत छ सडक सञ्चारमा।
धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब सोसियल मिडियामा अपडेटहरू हेर्ने, राजनीतिक रूपमा चाहिँ नेपाल सरकारले गरिरहेका काम कारबाहीको विषयमा सकारात्मक नकारात्मक विषयमा चाहिँ एनालाइसिस गर्ने, सकारात्मक सुझाव दिने, त्यस्तै छ।
सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ तपाईँ?
सोसियल मिडियामा अलिअलि अपडेटै भन्नु पर्यो।
यति बेला रबि लामिछाने राजसभाका सभापति तथा माननीय रबि लामिछानेको बारेमा विभिन्न प्रकरणहरू बाहिरिएका छन्, त्यसमा जानकार हुनुहुन्छ?
अब मूलत राजसभाको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको विषयमा जे प्रकारका प्रकरणहरू बाहिरिएका छन्, जुन सहकारीको काण्डमा जुन उहाँ चाहिँ एउटा ग्यालेक्सी 4K टिभीको प्रबन्धक निर्देशक हुँदाखेरि उहाँले जे खालका चाहिँ सहकारीको पैसा जुन जसरी अपचलन गर्नुभएको छ त्यो कुरा चाहिँ अलिअलि अपडेटै छ भन्नु पर्यो।
के रबि लामिछाने यसमा जोडिएकै हुन् त?
अब यस्तो छ उहाँको विषयमा जुन अहिले अस्ति चाहिँ बैङ्कमा पनि एउटा खालको चाहिँ ग्लोबल आइएम बैङ्कले दिएको एउटा चिठी, त्यस पछाडि उहाँको पत्रकार सम्मेलन, सबै कुरालाई हेर्दाखेरि उहाँको कस्तो देखिन्छ भने उहाँ चाहिँ डाक्टर पनि आफै, धामी पनि आफै, बोक्सी पनि आफै जस्तो गरिराख्नु भएको छ। किनभने उहाँप्रति एउटा नेपालको जुनसुकै नागरिकले पनि उहाँप्रति औँलो उठाउँदाखेरि यो राज्यको संरचनामा रहेको सुरक्षा निकायले अनुसन्धान गर्ने कुरामा उहाँ आफैले आफैलाई चाहिँ क्लिन चिट दिन प्रयत्न गरेर पत्रकार सम्मेलन गर्नुभयो। उहाँको त्यहाँनिर पहिलो गाँसमा ढुङ्गा लगाएको जस्तो लाग्छ मलाई, किनकि राज्यको निकायमा भएको एउटा सुरक्षा निकायको तत्त जिम्मेवारीमा रहेको चाहिँ एउटा संरचनाको अङ्गले, राज्यको अङ्गले चाहिँ उहाँको चाहिँ अनुसन्धान गर्ने कुरा, रिसर्च गर्ने कुरा, उहाँ निर्दोष हो वा चाहिँ उहाँ चाहिँ दोषी हो भन्ने कुरा त प्रमाणित गर्न बाँकी नै थियो। त्यसकारण उहाँले सुरुमै जुन पत्रकार सम्मेलन गर्नुभयो, उहाँले आफ्ना गल्तीहरूलाई मूलत फेरि के हो त भन्नुहुन्छ भन्दाखेरि गोएबल्स शैलीमा चाहिँ पटक पटक ढाँटेर तथ्यहरूलाई बङ्ग्याउने, तथ्यहरूलाई बिगार्ने र आफू चाहिँ एकदम सिधा सादा हो भन्ने टाइपको चाहिँ सोझो हो भन्ने टाइपको यो प्रकरणमा म मुछेको छैन भन्ने कुरा उहाँले पुष्टि गर्न चाहिँ खोजिराख्नु भएको थियो। तर त्यो पत्रकार सम्मेलनले झन् थप कुराहरू चाहिँ उहाँको बाहिर ल्याइदियो।
उहाँले त भन्नुभएको छ मलाई जतिखेर पनि जे पनि हुन सक्छ। यति बेला त तपाईँकै सरकार छ, रविलाई फसाउन त खोज्नुभएको होइन।
अब यो देशका नागरिकहरूलाई हेर्ने नजर भनेको राज्यको सरकारको वा राज्यका हरेक अभिन्न अङ्गको गुण र दोषको आधारमा आफ्नो दृष्टिकोण बनाउने र त्यही ढङ्गको चाहिँ व्यवहार गर्ने हो राज्यले। अब माओवादीको सरकार भयो, रासपा चाहिँ हाम्रो प्रतिस्पर्धी दल हो, नयाँ दल हो, उहाँलाई वर्जित गर्नुपर्छ, उहाँलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने मनसायका साथ, त्यो दृष्टिकोणका साथ माओवादी पार्टीले उहाँलाई फसाउन खोजेको होइन। उहाँले गरेका उहाँकै काम कारबाहीले, उहाँकै गतिविधिले, उहाँकै कृत्य कर्तुतहरूको कारणले उहाँ आफै चाहिँ त्यो कानुनको झमेलामा फसिराख्नु भएको छ। यो त हिजो पनि तपाईँले हेर्न सक्नुहुन्छ नि, उहाँ अमेरिकाबाट आउँदाखेरि गृहमन्त्रीसम्म हुँदाखेरि पनि एउटा सामान्य एउटा नेपालको नागरिकताको विषय, एउटा त्यो त सामान्य 16 वर्षको मान्छेले चाहिँ नागरिकता लिन्छ नि। फर्स्ट अफ अल राज्यको चाहिँ हरेक सेवा सुविधा चाहिँ आफूले लिनुभन्दा पहिला त नागरिकता लिने हो नि त। त्यो नागरिकता जस्तो चिजमा त उहाँले चाहिँ बडो चाहिँ खेलबाड गर्नुभयो, केटाकेटी खेल गर्नुभयो भनेपछि अब उहाँलाई चाहिँ कसरी चाहिँ त्यो हुनसक्छ?
पक्राउ गर्नुहुन्छ, गर्न सक्छ यो सरकारले रबि लामिछानेलाई? मुद्दा पनि परिसकेको छ।
अब यस्तो छ, उहाँ राष्ट्रिय के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ सभापति हुनुहुन्छ र यो सँगसँगै चाहिँ नेपालको प्रतिनिधि सभाको पार्लियामेन्ट हाउसमा संसदीय दलमा उहाँ चौथो चाहिँ हाम्रो दलको चाहिँ सभापति हो। र त्यसो हुँदाखेरि उहाँले गरेका गतिविधिहरू, उहाँले गरेका काम कारबाहीहरू कानुनको नजिरभन्दा बाहिर छन्, यो संविधानको बर्खिलाफमा छन्, यहाँका नेपाली नागरिक र राष्ट्रियतामाथि चाहिँ प्रश्न चिन्ह खडाउने गरी खालका गतिविधि छन् र नेपालको अर्थतन्त्रमा पनि कहीँ न कहीँ चाहिँ आफ्नो बर्मलुट मचाउने टाइपका चाहिँ प्रमाणहरू, तथ्यहरू त्यो बोलिरहेको स्थितिमा उहाँ चाहिँ पक्राउ पर्नुहुन्छ, कानुनको नजिरमा आउनुपर्छ। कानुनभन्दा यो देशमा कोही पनि चाहिँ नागरिक कानुनभन्दा माथि छैन। यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासनमा हामी चाहिँ मुभ भइरहेछौँ। त्यसो भएको हुँदा हामीले बुझ्ने के हो त भन्दाखेरि रबि लामिछाने यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानभन्दा माथि होइन, त्यसकारण तल भएको हुनाले यो संविधानकै परिधिभित्र रहेर संविधानकै कानुनभित्र भएर उहाँले संविधानको कानुन अनुसार उहाँको चाहिँ कारबाहीमा पर्नुपर्छ र कारबाही हुन्छ भन्ने मेरो निष्कर्ष छ।
गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, त्यसै गरी ग्यालेक्सी फोके टेलिभिजनका निर्देशक रबि लामिछाने भएको बेला सहकारीबाट ऋण लिएर ब्याङ्कमा के अरे टेलिभिजनमा लगानी गरेको भन्ने कुरा त आछ। युवराज सफलजीले छानबिनको लागि निवेदन समेत दिइसक्नु भएको छ। भनेपछि यो सरकारले छानबिन चाहिँ किन गर्न सकेको छैन?
अब यो पनि एउटा प्रक्रियामा
के रवि लामिछानेलाई कान्तिपुर पत्रिकाले चाहिँ छानबिन गरिदिनु पर्ने हो? कान्तिपुर पत्रिकाले चाहिँ कारवाही गर्नुपर्ने हो?
अब यो कान्तिपुर पब्लिकेसनले जुन प्रकाशित गरेको जुन रबि लामिछानेका विषयका आर्थिक अवचलनको विषयमा, सहकारीको पैसाको कुरामा, त्यस पछाडि चाहिँ उहाँले लिएको चाहिँ के भन्छ यो 1 करोड चाहिँ 80 लाख पैसाको जुन सिदिप बाहिर आयो, भौचर जुन बाहिर आयो, त्यो बाहिर आउने राज्यको चौथो अङ्ग हुनको नाताले प्रेस स्वतन्त्रताको हिसाबले त्यो बाहिर ल्याएको कुरा ठिक छ र कान्तिपुरले त्यो छानबिन गर्ने कुरा होइन। तर कान्तिपुरले त्यस्ता खालका नेताहरू बाहिर चाहिँ पार्टीको सभापति बन्ने, सांसदको चाहिँ आवरणमा, पार्टी सभापतिको आवरणमा नेपालको अर्थतन्त्रलाई नै एकदम चाहिँ तहस नहस बनाउने, कङ्गाल बनाउने दिशातर्फ जे जान खोजेर उहाँले गतिविधि गर्नुभएको छ, त्यो कान्तिपुरले चाहिँ उहाँलाई छानबिन गर्ने पनि होइन, होइन। एउटा सचेत र सजग नागरिक हुनको नाताले युवराज सफलले जे खालको मुद्दा हाल्नु भएको छ त्यो मुद्दा उप प्रक्रिया वाइज ढङ्गले स्टेप वाइज स्टेप चाहिँ त्यसको चाहिँ अनुसन्धान भइरहेछ, छानबिन भइरहेछ र त्यो छानबिनबाट तथ्यबाट प्रमाणित भयो भने उहाँ जेल जानुपर्छ, उहाँले कानुन बमोजिम तोकेको सजाय चाहिँ उहाँले चाहिँ चुक्ता गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो।
जीबी राईलाई रेड कलर नोटिस जारी भइसकेको छ पक्राउ गर्नको लागि। रवि लामिछानेज्यूले मलेसिया भ्रमणको क्रममा जीबी राईलाई भेटेको कुरा पनि बाहिरिएको थियो नि।
अब यो मिडियामा आएको कुरा हो। अब मूलत रासोपाका सभापति रबि लामिछानेले चाहिँ मलेसिया भ्रमण जाँदाखेरि उहाँको जीबी राईलाई भेटे भन्ने कुरा आइरहेछ। अब देशको अर्थतन्त्रलाई कर छलेर सारा कुरा गरेर देशको अर्थतन्त्र बर्मालुट बनाएर 32,000 31,000 नेपाली जनताको खुन पसिना प्रत्येक दिनको डे टु डेको चाहिँ खाजा खाने खर्चलाई छुट्याएर उक्त सहकारीमा, सूर्यदर्शन सहकारीमा जम्मा गरेको पैसालाई जुन अपचलन गरेर उहाँ मलेसिया जानुभयो र मलेसिया गएर उहाँ लुकिराख्नु भएको छ राज्यको आँखाको दृष्टिकोणमा र उहाँलाई राज्यले चाहिँ अब त्यो ढङ्गले चाहिँ नोटिस पनि गरिसकेका छ। तर पनि त्यो हुँदाखेरि एउटा राष्ट्रको राष्ट्रिय जुन राष्ट्रियताको विषयमा जुन ढङ्गको एउटा लेभल मेन्टेन गरेर राख्नुभएको राजसभाका सभापति रबि लामिछाने देशकै चाहिँ नेता भएको हुनाले, पूर्व गृहमन्त्री हुनको नाताले राज्यको नजरमा दोषी भएकोलाई चाहिँ भेट्न नपर्ने हो। जो उहाँले भेट्नुभयो त्यो भेट्नुको नै मूल कारण उहाँले आफ्नो राजसभाकोमा सभापति हुँ भन्ने कुरा पनि भुल्नुभयो। उहाँले चाहिँ म संसदको चौथो राजनीतिक दलको सभापति हुँ र सांसद हुँ भन्ने कुरा पनि भुल्नुभयो। प्रतिनिधि मूलत नेपाली जनताको प्रतिनिधि हुँ, सांसद हुँ भन्ने कुरा पनि भुल्नुभयो। भुलेपछि त मान्छेलाई के लाग्छ भन्दाखेरि अब अलिकति तपाईँले आफै बुझ्नुहोस्, भुल्नेहरू, बेला बेलामा बिर्सनेहरू कि त्यसलाई चाहिँ अल्जाइमर रोग लाग्यो भन्ने कुरा पुष्टि हुनु पर्यो, कि स्वास्थ्यमा गएर चाहिँ उपचार गर्नु पर्यो, हस्पिटलमा जानु पर्यो। होइन भने कानुनको नजिरमा जो गलत छ, जसले गलत गरेको छ भनेर उसलाई चाहिँ एउटा रेड कर्नर नोटिस जारी हुन्छ, अनि त्यसैलाई पछि लागेर मलेसियामा गएर भेट्नुपर्ने के कारण थियो? त्यसकारण रबि लामिछाने र जीबी राईको बिचमा केही न केही कुराहरू जेन्टलम्यान उनीहरूको बिचमा एग्रिमेन्ट भएको छ। तर नेपालको कानुन, नेपालको संविधान, त्यो जुन चाहिँ आर्थिक अपचलनको विषयको जुन छ त्यो संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर उहाँले त्यो मिसयुज गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। त्यसकारण उहाँले चाहिँ मलेसिया गएर भेट्नुभयो नि त, नत्र चाहिँ छाती खुल्ला बनाएर उहाँ त आउनु पऱ्यो नि त। हिजो न्युज 24को टेलिभिजनमा चाहिँ बोल्दाखेरि गलत गर्नेहरूलाई चाहिँ टुडी खेलमा झुन्ड्याएर नाकको डाँडी भाँच्ने गर्न हान्नुपर्छ भन्ने चाहिँ रबि लामिछानेले भने होइन। आजको दिनमा आउँदासम्म रबि लामिछानेलाई अब चाहिँ टुडी खेलमा झुन्ड्याएर चाहिँ उसको नाकको डाँडी भाँच्ने कि नभाँच्ने, आज त सचेत युवाहरूको मनस्पटलमा, दिल दिमागमा यो कुरा चाहिँ चलिरहेको छ जस्तो लाग्छ मलाई।
अहिले यति बेला तपाईँ माओवादीका नेताहरू किन मौन समर्थन गरेको जस्तो देखिन्छ? हिजो सुर्दन किराँतीले अलिकति केही बोल्दाखेरि रबि लामिछानेले 12 हात उफ्रेर तुरन्त राजीनामा दिनु पर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा आफ्नो चाहिँ अभिव्यक्ति दिनुभएको थियो।
हजुर,
रबि लामिछानेको बारेमा यत्रो प्रकरण आउँदाखेरि माओवादीका नेताहरू किन चुप?
अब यस्तो हुन्छ, यो कस्तो हुन्छ भने माओवादीका नेताहरूको
सत्ताले संरक्षण गर्न खोजे हो रबि लामिछानेलाई।
होइन, सत्ताले र अहिले माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय। र मलाई के लाग्छ भने सत्तासँगको बार्गेनिङको कारणले रबि लामिछानेलाई जोगाउनुपर्छ भन्ने मनसायका साथ माओवादी नेताहरूले चाहिँ माओवादीका एउटा टप लिडरहरू जुन एउटा सेन्ट्रल कमिटीमा रहनुभएका नेताहरूले अभिव्यक्ति दिएको जस्तो त मलाई लाग्दैन, नदिएको जस्तो पनि लाग्दैन। तर के हो त भन्दाखेरि आफ्नो पदीय जिम्मेवारी के हो, आफ्नो विभाग हुन सक्छन्, आफ्नो चाहिँ कार्य सम्पादनको जिम्मेवारी हुनसक्छ र एउटा केन्द्रीय समितिमा भएको कुराले पनि पार्टीको भोइसको कुरालाई पनि केन्द्रमा राखेर अभिव्यक्ति अलिक कम चाहिँ दिइराखेका होलान् जस्तो लाग्छ। तर फेरि पनि के हो त भन्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री वा मन्त्रीमण्डलमा रहेका माओवादी नेताहरू वा पार्टी सरकारभन्दा बाहिर रहेका नेताहरूको कुरा पनि के छ त भन्नुहुन्छ भन्दाखेरि गलत गर्ने रबि लामिछाने हो भने पुष्टि हुन्छ भने उहाँलाई कानुनको कटघरामा ल्याउनुपर्छ, कानुन अनुसार उहाँलाई सजाय दिलाउनुपर्छ भन्ने कुरा हो।
आफूले खाई नखाई रात दिन दुःख कष्ट गरेर ठेलागाडामा मकै पोलेर दाउरा घाँस काटेर बोकेर त्यसरी कमाएको पैसा यति बेला डुबेको छ। सहकारी पीडितहरू सडकमा आएका छन्, सरकारले हेर्नु पर्दैन?
यो हो, यो विषयमा जुन राजसभाको सभापति रबि लामिछाने र सूर्यदर्शन सहकारीको कुरा, त्यस पछाडि चाहिँ हाम्रो सुप्रिम सहकारीको कुरा, त्यस पछाडि चाहिँ यो जुन ग्यालेक्सी 4K टेलिभिजनको जुन एउटा लेनदेन, जुन एक्सचेन्ज चाहिँ ट्रान्जेक्सन जे भएको छ पैसाको, यो ट्रान्जेक्सन चाहिँ सहकारीबाट सिधै चाहिँ हाम्रो 4K television चाहिँ ग्यालेक्सीमा चाहिँ पैसा ट्रान्जेक्सन गर्नु नै कानुन सम्मत थिएन पहिलो कुरा। र उहाँले गुड will भएकै कारणले के अरे यो हाम्रो ग्यालेक्सी 4K टेलिभिजनमा चाहिँ मैले सेयर पाएँ भन्ने कुरा त्यहाँ त अरू पनि त सञ्चारकर्मीहरू हुनुहोला, अरू पनि त्यहाँ न्युज रिडर हुनुहोला, न्युज एडिटर हुनुहोला, न्युज रिपोर्टर हुनुहोला, उहाँहरूलाई पनि त त्यहाँ गुडविलको नाममा सेयर दिया होला नि त। एउटा प्रबन्धक निर्देशकलाई 1 करोड 80 लाखको सेयर गुडविलको नाममा सेयर दिएर त्यो पैसा आफ्नो नाममा आयो भन्ने कुरा गर्नु जस्तो बेकुफ केही पनि होइन। अरू कर्मचारीलाई नदिने, उसलाई कसरी दिन सक्ने त? गुडविल भनेको रबि लामिछानेको के अरे न्युज 24मा काम गरेकोलाई चाहिँ मेजरमेन्ट गर्ने कि ग्यालेक्सी 4K टेलिभिजनमा चाहिँ कार्य सम्पादन गरेको आधारमा चाहिँ मेजरमेन्ट गर्ने, मापन गर्ने कुरा त्यो हो नि त। त्यसकारण चाहिँ जुन 4K television, जुन ग्यालेक्सी 4K television open भएको, जुन विधिवत ढङ्गले चलेको त धेरै समय भएको छैन, 1-1.5 वर्ष भएको छैन। 1-1.5 वर्षमै त्यत्रो चाहिँ अनि सेयर चाहिँ कसरी चाहिँ गुडविलका नाममा पाउँछ रबि लामिछाने? त्यहाँनिर कहीँ न कहीँ चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि एकदम खेलो मेलो मिलाएर एकदम चाहिँ जिगज्याग बनाएर सारालाई भरम पारेर त्यहाँ चाहिँ पैसा उनले उ गरे, गलत ढङ्गले चाहिँ पैसा ल्याउन सफल भए। त्यो पैसा पनि सही ढङ्गले त्यो 4K टेलिभिजनमा चाहिँ युज भएको छैन। उनले व्यक्तिगत रूपमा चाहिँ काम गर्न खोज्दाखेरि सारा कुराहरू बिग्रियो। त्यस कारण चाहिँ उहाँका जति पनि कुराहरू आइरहेछन् न्युजमा, डे टु डे उहाँका अपडेटहरू, विवादित विषयवस्तुमा उहाँ सहभागी भएको जे जे कुराहरू आइरहेछन्, उहाँको नियतले के कुरा पुष्टि हुन्छ भने उहाँ खराब मान्छे हो, खराब आचरण भएको मान्छे हो। यो नेपाललाई उहाँले बनाउन खोजेको यो देशलाई फेरि के हो त भन्नुहुन्छ भन्दाखेरि क्रीडा स्थल बनाउन उहाँले खोजिराख्नु भएको छ। आर्थिक रूपमा एकदम तहस नहस बनाउने, आर्थिक दुरुपयोग गर्ने चाहिँ होइन, करोडौँ लाखौँ पैसा चाहिँ लिएर चाहिँ प्रत्येक मान्छेहरूको चाहिँ रुवाबासी मचाउने, उहाँ के राम्रो मान्छे हो त? एउटा यो देश निर्माण गर्छु भनेर जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने भनेर चाहिँ नारा लाउनेले आज हरेक इस्यु उठ्दाखेरि मलाई थाहा छैन भन्न मिल्छ? मलाई थाहा छैन भनेर चाहिँ टाटिन खोजेर हुन्छ, पन्छिन खोजेर हुन्छ? त्यसको त उहाँले एक एक जवाब दिनुपर्छ, एक एक प्रत्युत्तर दिनुपर्छ। त्यो भनेको चाहिँ उहाँलाई जहाँ जहाँ क्वेसन उठाउँछन् त्यही ठाउँमा गएर उहाँले जवाब दिने हो नि त। आज तपाईँको हेर्नुहोस् न, सूर्य दर्शन जुन सहकारीको पैसा हो, सुप्रिमको जुन सहकारीको पैसा हो, त्यो पैसाले मूलत चाहिँ त्यत्रो करोडौँ पैसा चाहिँ एउटै व्यक्तिले त हाले होइन, त्यहाँ प्रत्येक मान्छेले घाँस दाउरा स्याउला सोत्तर गर्दै पसिना बगाउँदै कमाएको पैसाको केही बचत गर्नका लागि आफ्नो भोलि भविष्य चाहिँ सुन्दर सपना देखेकै कारणले त्यो पैसा त्यो चाहिँ सूर्यदर्शन सहकारीमा एउटा खालको विश्वास गरेको कारणले, एउटा विश्वासको चाहिँ वातावरण चाहिँ कायम भएको कारणले ती चाहिँ कस्टमरहरूले हाल्नुभएको थियो, चाहिँ त्यहाँ डिपोजिट गर्नुभएको थियो होला नि त, जम्मा गर्नुभएको थियो होला नि त। त्यो कुरामा त आज त्यस कारणले चाहिँ उहाँहरूको चाहिँ फ्युचरमाथि, उहाँको भविष्यमाथि, उहाँहरूको चाहिँ जुन सहकारी प्रति हेर्ने जुन दृष्टिकोण हो नि, त्यो त पुरै आज चेन्ज भयो नि त। सहकारी भनेको त एकदम खुलेआम चाहिँ ठगी गर्ने एउटा चाहिँ प्लेटफर्म हो, एउटा चाहिँ संस्था हो भन्ने मनोविज्ञान भयो। त्यो कसको कारणले भयो? रबि लामिछाने एक त्यो जीबी राई होइन, यी पात्रहरूको कारणले चाहिँ आज सहकारीको चाहिँ बदनाम भएको छ नि। यसको जिम्मा कसले लिने? सहकारी आफैमा त बदनाम संस्था त होइन नि त। त्यसलाई चलाउने कुरा, त्यसलाई मोबिलाइज गर्ने कुरा, त्यसलाई जनतामुखी, जनताप्रति रेस्पोन्सिबिलिटी बनाउने कुरा चाहिँ राजसभाका सभापति रबि लामिछानेको पनि थियो नि आज। त्यसकारण उहाँको रबि लामिछानेमा जुन खालका आज प्रश्नहरू तेर्सेका तेर्सै छन्, उहाँप्रति जुन खालका औँलाहरू उठाइएका छन्, त्यो औँला उठाइसकेपछि उहाँले चाहिँ सहज ढङ्गले चाहिँ छाती खुल्ला बनाएर भन्नु पर्यो नि त, मैले गल्ती गरेको छैन, यदि गल्ती गरेको भए म चाहिँ कानुनको कटघरामा उभिन तयार छु भनेर चाहिँ उहाँले उहाँका नाममा जे जे खालका चाहिँ आएका छन्, त्यो आइसकेपछि उहाँले त सांसदको चाहिँ पदबाट पनि राजीनामा दिनुपर्ने, हाम्रो राजसभाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट पनि राजीनामा दिएर चाहिँ म पावरलेस भइसकेँ, मलाई छानबिन गर्नुहोस् भनेर जानु पऱ्यो नि त उहाँ राज्यको निकायमा, छानबिन गर्ने निकायमा।
रबि लामिछाने राजीनामा दिनुपर्छ? अब
एकदम त्यो त बकाइदा दिनुपर्छ, किनभने 32,000 31,000 चाहिँ जनताको खुन पसिना लिएर चुसेर यहाँ चाहिँ रङ्गमञ्चमा जसरी चाहिँ मजाले मनोरञ्जन लिएर चाहिँ यहाँ के यो रत्यौली खेल्न पाइएन। नेपालको अर्थनीतिको बजेटमा रत्तौली खेल्ने अधिकार चाहिँ रबि लामिछानेलाई छैन।
राजीनामा दिनुपर्छ,
एकदम बकाइदा राजीनामा दिएर उहाँ छानबिनको दायरामा आउनुपर्छ।
कारबाही गर्न सक्छ यो सरकारले रबि लामिछाने?
सरकारले उहाँको क्ल्यु को विषयमा अनुसन्धान जे भइरहेको छ त्यो अनुसन्धानबाट पत्ता लाग्यो भने उहाँ कारवाहीमा पर्नुहुन्छ, कानुनको कटघरामा उभिनुपर्छ।
छोटकरीमा सत्ता शक्ति हेरेर यो सरकारले चाहिँ कारबाही नगर्ने भन्ने छैन,
होइन, संसदको जुन हिसाब किताबलाई हेरेर यो सरकार ढल्छ कि यो सरकार चाहिँ जाँदैन कि बिचमै चाहिँ दुर्घटनामा पर्छ कि भन्ने ढङ्गले चाहिँ हिसाब किताब हुन सक्दैन। किनभने सरकार ठुलो कुरा होइन नि त बाबा, 31,000 मान्छेको करोडौँ पैसा हिनामिना गर्ने एउटा होइन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सांसद सरकारलाई केन्द्रमा राखेर चाहिँ उहाँलाई चाहिँ उम्काउन पाइयो र? त्यसकारण चाहिँ कारवाही गर्नुपर्छ, गर्न लाइन्छ।
कारबाही गर्नुहुन्छ।